साथीहरू नमस्कार, सबैजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। सबैजना आरामको कामना सहित म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। निकै खुसीको खबर लिएर आएको छु साथीहरू, भलिबल प्रेमी दर्शकहरूको लागि, खेलकुद प्रेमी दर्शकहरूको लागि नयाँ खबर, नयाँ सूचना लिएर आएको छु साथीहरू। के भने अबको दशौँ एनबिए कप काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ साथीहरू। त्यो भन्दा खुसीको खबर अरू के हुन सक्छ र भलिबल प्रेमीको लागि है। त्यसरी नै भलिबल खेल्नको लागि विभिन्न क्लबहरू, भलिबल एसोसिएसनहरू निकै तीव्र रूपमा लागिरहेको हामी देख्न सक्छौँ।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा यही आउँदो चैत 12 गतेदेखि 21 गतेसम्म घमासान दशौँ पीएम कप एनबिए हुनेछ।
नजिक रहेको कबड हलमा भलिबल खेल हुँदैछन्। भलिबल माहौल तात्नेवाला छ साथीहरू। त्यसमा नेपालका चिर परिचित 8वटा टिम पुरुषतर्फ रहेको छ भने 6 टिमको महिलातर्फको घमासान भिडन्त हुनेवाला छ साथीहरू। त्यसमा विभिन्न विदेशी खेलाडीहरू पनि सहभागी जनाउनेछन्। त्यसमा विदेशी टिमभन्दा पनि नेपालमा रहेका विभिन्न क्लबहरूले विदेशका खेलाडीहरू ल्याएर आफ्नो टिममा सहभागी गराएर ट्रफी जित्नको लागि घमासान गराउनेछन् साथीहरू। योभन्दा अगाडि भर्खरै एनबिए कप सकिएको, केही महिनापछि टाइगर कप हो। टाइगर कप घमासान सकिएपछि अब दशौँ चैत महिनामा दशौँ एनबिए कप हुनेवाला छ साथीहरू। त्यो माहौल तात्नेवाला छ। त्यसमा 8वटा टिम पुरुषतर्फ 8वटा टिमको सहभागी रहनेछन्, जसमा पहिलो नम्बर टिपटप हेल्थ नेपाल, जो एनबिएको च्याम्पियन हो है, नौ एनबिएको च्याम्पियन टिपटप हेल्थ नेपाल। दोस्रोमा त्रिभुवन आर्मी क्लब, त्यो चाहिँ दोस्रो भएको थियो। तेस्रोमा नेपाल पुलिस क्लब, चौथोमा रुकुम पश्चिम भलिबल एपिएफ क्लब, छैठौँमा कोशी प्रदेश, सातौँमा बुढा नीलकण्ठ युवा क्लब, यस बुढा नीलकण्ठ क्लब है, अनि आठौँमा रहेको छ खिल्जी युवा क्लब। यो 8वटा टिमको घमासान हुनेवाला छ साथीहरू। योभन्दा अगाडिको सिरिजमा हेर्ने हो भने खिल्जी युवा क्लबले इन्डियन खेलाडीहरू ल्याएको थियो, तर उनीहरूले सोचे जस्तो पर्फर्मेन्स र उनीहरूले सोचे अनुसार नतिजा ल्याउन सकेन। त्यही पनि दशौँमा पनि उनीहरूले ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ साथीहरू, नल्याउँदैसम्म हामी भन्न सकिन्न है। त्यसरी नै रुकुम पश्चिमले पनि 3जना पाकिस्तानी खेलाडीहरू ल्याएर आफ्नो नवौँमा सेलेक्सन गेममा जोरदार रूपमा आफ्नो प्रस्तुति दिएको थियो, तर उनीहरूले पनि सोचे जस्तो रिजल्ट ल्याउन सकेन साथी हो। योपालि पनि ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ साथी है। त्यसरी नै टिपटप हेल्थ नेपाल पछिल्लो चरणमा नेपाली भलिबलमा विभिन्न विदेशी खेलाडीहरू ल्याउन एकमात्र महत्त्वपूर्ण क्लबको रूपमा हामी टिपटप हेल्थ नेपाललाई चिन्दछौँ। हेल्थ नेपालले पनि अघिल्लो सिरिजमा 3जना पाकिस्तानी खेलाडी ल्याएको थियो र ट्रफी जितेर च्याम्पियन भएको थियो। योपालि पनि नल्याउला भन्न सकिन्न, ल्याउने सम्भावना प्रबल देखिन्छ। किनभने दशौँ पीएम एनबिए कप जित्ने जो क्लब छ त्यसले काबा खेल्नेछ साथी, जस कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसरी नै महिलातर्फ पनि 6 टिमको घमासान हुनेवाला छ। 6 टिममा Tiptop New Diamond, Nepal Police Club, APF Club, Tribhuvan Army Club, Everest Volleyball Club र सुदूरपश्चिम 6 टिमको घमासान हुनेछ। त्यसमा अघिल्लो सिरिजमा जुन सिलेक्सन गेममा टिपटप न्यू डायमन्डले जितेको थियो भने द्वितीयमा नेपाल पुलिस क्लब आएको थियो। अब दशौँमा चाहिँ यो अहिलेको जुन नवौँभन्दा अझै घमासान हुनेवाला छ, किनभने दशौँमा जितेका जुन क्लब च्याम्पियन जितेका छन्, जो टिमले काबा खेल्नेछ साथी, त्यसैले पनि महत्त्वपूर्ण छ। अब यस्तै छ भलिबलको जुन गतिविधिहरू भइरहेको छ, दिनदिन प्रतिदिन विभिन्न टुर्नामेन्टहरू भइरहेको छन्। यो चाहिँ भलिबल प्रेमी दर्शकको लागि, भलिबल खेलाडीको लागि महत्त्वपूर्ण हो, किनभने जुन विभिन्न खेलाहरू लिगहरू भइरहँदाखेरि आफ्नो आय अर्जनको गर्नको लागि केही इन्कम हुन्छन्, जसले आफ्नो परिवार पाल्नको लागि निकै महत्त्वपूर्ण सहयोग गर्नेछन्। त्यसरी नै अर्को एउटा पक्ष जुन नौ एनबिएमा गण्डकी प्रदेशले सहभागी जनाएको थिएन, तर त्यो सहभागी नभएको कारणले गर्दा दशौँ पीएम कपमा खेल्न पाउने छैनन्।
त्यस कारणले अर्को कौतूहल त के हो भने 9 एनबिए नखेलेपछि गण्डकी प्रदेशले सहभागी जनाउने छैन यसमा। तसर्थ गण्डकी प्रदेशबाट खेलिरहेका चर्चित खेलाडीहरू हिमाल सुनारी, राजन दोर्लामी मगर, सन्जु विक्रम शाह, सन्तोष विक, इन्द्र विक, विश्वास अधिकारी, विवश आले, उमेश सेन्चुरी लगायतका खेलाडीहरू दशौँ एनबिए कपमा देख्न सम्भावना देखिन्छ साथीहरू। ठ्याक्कै अहिले नआउँदासम्म भन्न मिल्दैन, तर गण्डकी प्रदेशका खेलाडीहरू दशौँ पीएम कपमा खेल्ने सम्भावना प्रबल देख्छौँ। किनभने खेलाडी हो, खेलाडी कुनै पनि क्लबबाट कुनै पनि ठाउँबाट खेल्न सक्छ। तसर्थ यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। त्यो चाहिँ एकदम सकारात्मक गण्डकी भलिबल प्रेमी लगायतका अरू भलिबल जुन आफ्नो फ्यान्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको खेल पनि गण्डकी प्रदेशका खेलाडीहरूको खेल पनि देख्न सक्नेछौँ दशौँमा। यो यति खुलाएँ, तर को को कुन टिमबाट खेल्दैछन् त्यो भने अहिले खुलाउने मिल्दैन साथी हो। टिम दर्ता भइसकेपछि अझै अहिले माघ छ, फागुन चैत, अब करिब करिब 1.5 महिना छ। 1.5 महिनामा त्यो घमासान आउँदैछन्। अब करिब करिब 1 महिनापछि कुन खेलाडी कुनबाट खेल्दैछन्, कुन विदेशी खेलाडी कसरी ल्याउँदैछन् त्यो भने खेल सुरु भएपछि हेर्नेछौँ साथी हो। कस्तो लागिरहेछ साथी हो यो भलिबलको माहौल, जुन नेपाल भलिबल सङ्घको आधिकारिक म्याच हो, त्यो चाहिँ नेपालको सर्वाधिक महत्त्व बोकेको एनबिए कप भनेको एउटा महत्त्वपूर्ण खेल हो, जसले महत्त्वपूर्ण संस्थाको रूपमा रहेको नेपाल भलिबल एसोसिएसनले आयोजना गर्ने यो गेमलाई निकै महत्त्वको साथ लिनुपर्छ। भलिबल प्रेमीहरूले पनि जुन बाहिर खेलेका खेलाडीहरूले नै पछि एनबिए खेलेका एउटा अनुभवहरू बटाउनेछ। त्यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि सहभागी हुनेछन्। त्यसमा विभिन्न खेलाडीहरू साथसाथै रेफ्रीहरू विभिन्न खेलाडीहरूसँग आफ्नो खेल्ने एकदमै राम्रो अवसरको रूपमा हामी यो लिगलाई लिन सक्छौँ। महिलातर्फ पनि विदेशी खेलाडीहरू आउने सम्भावनाहरू देख्छौँ। विगतका वर्षहरूमा एभरेस्ट भलिबलले इन्डियन खेलाडीहरू ल्याएर आफ्नो उपाधिहरू जितेका पनि थियो होइन, त्यो अनुभव हामी देख्न सक्छौँ। अब अहिले पनि योपालि नल्याउला भन्न सकिन्न, तर
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा यही आउँदो चैत 12 गतेदेखि 21 गतेसम्म घमासान दशौँ पीएम कप एनबिए हुनेछ।
काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा घमासान हुनेवाला छ साथीहरू। म चाहिँ हेर्न जानेछु, प्रत्यक्ष हेर्नेछौँ। तपाईँ भलिबल प्रेमी दर्शकहरू पनि हेर्न सक्नुहुन्छ। अहिले नेपाल भलिबल एसोसिएसनले जुन दशौँ एनबिए पीएम कप सम्पन्न गर्नको लागि तीव्र रूपमा तयारीमा लागिरहेको देख्न सक्छौँ। हामी केही समय अगाडि जुन ब्रोडकास्टिङ मार्केटिङको लागि जुन एउटा नोटिस सार्वजनिक गरेको देख्न सक्छौँ। अब केही दिनपछि त्यसबाट कुनबाट लाइभ आउने, कुन ब्रोडकास्टिङ मेम्बर के के हुनेछ त्यो भने सबै जानकारी आउनेछन्। अहिले भने यति गरौँ। जय भलिबल, जय देश।
टिम गण्डकी प्रदेश भलिबल सङ्घ हार्दिक हार्दिक बधाई छ। त्यस्तै दोस्रो हुन सफल रह्यो नेपाल पुलिस क्लब, यहाँहरूलाई पनि हार्दिक हार्दिक बधाई। र तेस्रो हुन सफल रह्यो पर्वत जिल्ला भलिबल सङ्घ। म स्वयंसेवक मित्रहरू र स्वयंसेवकर्मी मित्रहरू, अब हामी औपचारिक पुरस्कार वितरण समारोहलाई यो जुरी टोलीको एकमुष्ट रूपमा उपाध्यक्ष यमबहादुर गुरुङज्यू, टेक कुमार राज भुजेलज्यू र लेखक लम्सालज्यूलाई पनि अगाडि आइदिनु लागि अनुरोध गर्न चाहन्छु।
छैटौँ टाइगर कपको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-1को सेटमा हराउँदै उपाधि जित्न सफल टिम यति बेला ट्रफीसँग सेलिब्रेसन गरिरहेका छन्।
त्यस्तै यसमा प्रमुख
समर्थकहरू पनि साथमा रहेका छन्।
जय गण्डकी टिम, गण्डकी टाइगर कपको पहिलो
टिम कप्तान, टिम म्यानेजर र अध्यक्ष नवीन गुरुङज्यू पनि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
ह्याट्रिक गरेको छ,
र
तेस्रो पटक जितेको छ है गण्डकीले।
गण्डकी प्रदेशका सम्पूर्ण
ल है गण्डकी।
राजेन्द्र जीसी उहाँले आफ्नो कार्यवाहक अध्यक्षको भूमिका पनि निर्वाह गर्नुभयो।
छैटौँ टाइगर कपको उपाधि गण्डकी प्रदेश।
नवीन गुरुङज्यू उहाँ यही प्रतियोगिताको लागि जापानबाट आउनुभयो र टिमलाई उपलब्धि पनि दिलाउन सफल हुनुभयो नवीन गुरुङ।
हार्दिक बधाई छ गण्डकी प्रदेश है ल। छैटौँ टाइगर कपको उपाधि उठाएको छ, 6,66,666।
6,66,000।
हार्दिक बधाई छ।
ल है बधाई छ है।
पोहोरको बदला लिएको छ है ल गण्डकी प्रदेशले।
ल है साथी, पोल सेकेन्ड मात्रै ल ल ल है, हल्ला गरौँ केटा, हल्ला गरौँ है।
पोहोर चाहिँ नेपाल पुलिस क्लबले उपाधि जितेको थियो। अहिले भने एकको विरुद्ध 3 सेट ल्याउँदै
खोइ जो छैन त के हो?
अब हामी
ल
एकचोटि यहाँ
ताते ताते साथी ताते है, बधाई छ गण्डकी
ल ल ल यसमा
च्याम्पियन। 6,66,000 क्र्याप ज्याप पारेको
म त ठ्याक्कै
होइन, यता हाम्रो साथी बधाई छ। ल
आजका प्रमुख अतिथिको समयको पाबन्दीले हामी अब अन्य पुरस्कारहरूलाई विधागत पुरस्कारहरूलाई गराउनेछौँ।
ए हल्ला गराउनु केटा खोइ, हल्ला गराउनु खोइ।
र अब हामी यस प्रतियोगितामा विशेष सहयोग गर्ने व्यक्ति, संस्थाहरूलाई र अफिसियल
है गण्डकी प्रदेशले
फेरि एकचोटि उभियो, फेरि एकचोटि, फेरि एकचोटि, ल फेरि फेरि स्ट्यान्ड बाई, स्ट्यान्ड बाई।
म अन्तर्राष्ट्रिय रेफ्रीज्यूहरू तयारी अवस्थामा रहिदिनु होला। राष्ट्रिय रेफ्रीहरू पनि यहाँहरू तयारी अवस्थामा रहिदिनु होला। अब हामी उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नेछौँ।
बधाई छ च्याम्पियन टिमलाई,
निशा महर, सलिना बुढा मगर, Salina Shrestha captain, Angela Pradhan, head coach Kumar Rai, assistant coach Lalita Nath, manager Panamika Rai. हार्दिक हार्दिक बधाई छ।
बधाई छ।
दीपक राज जोशी, भीमबहादुर कहार, सुमन साकी, आदर्श रसाइली, रवि शक्ति, प्रेम प्रसाद गौतम, रबिन नगरकटी, बलराम गुरुङ, प्रहलाद झा, रेशम शङ्कर, रेशम ठाकुर, सुरज नेवार, सुमन कुमार झा, चन्द्रमा कुमार हेड कोच,
फेरि अझै पुगेन, अझै पुगेन, फेरि फेरि।
प्रेम एसोसिएट गुरु। गोपाल थापा, चित्तरङ गुरुङ, अनिल राणा, रामपुन, टुकबहादुर गुरुङ, विमल राणा, बसन्त आले, कृष्ण शेरचन, राममोहन गुरुङ, विजय खवास, देव गुरुङ, सुपन श्रेष्ठ, विवेक सिंह ठकुरी, हिमाल थापा, कृष्ण विक, सुशील राणा, सरोज मगर। र म विभिन्न।
ल है केटा बिदाई गरौँ यार केटाहरू यार। ल है केटाहरू ट्र्याक लगाएर। हाले पुरै सेल्फी हान्दैछ है साथीहरूले है, हेडी पुरै सेल्फी हान्दैछ नि यार यहाँ ल है।
भाई यार हम भी सेल्फी लेते हैं। इधर देखो यार, इधर देखो मुस्तफा हमारे।
हाँ?